नमस्कार अनि जय जय श्री राधेश्याम। समादरणीय मित्रहरू, आज म हजुरहरूको समक्ष एउटा नयाँ विषयवस्तुलाई लिएर उपस्थित भएको छु। के त भन्दाखेरि मृत मानिसका हाम्रा कोही पनि आफन्तजन मृत हुनुहुन्छ भने यस्ता व्यक्तिका मृत मानिसका के के सामानहरू चाहिँ हामीले प्रयोग नगर्ने, यिनै विषयवस्तुलाई म लिएर हजुरहरूको समक्ष उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला अनि धेरैभन्दा धेरै सेयर गर्न पनि नभुल्नुहोला। सम्पूर्णमा हृदयदेखि नै साधुवादको अर्पण एवं जय जय श्री राधेश्याम। हजुरहरू स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने उनी भगवानसँग सदैव यही नै प्रार्थना गरिरहन्छु। साथीहरू, हजुरहरूकै मायाले गर्दा, हजुरहरूकै प्रेमले गर्दा आज पनि म यिनै विषयवस्तुलाई लिएर उपस्थित भएको छु हजुरहरूको समक्ष। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। साथीहरू, त्योभन्दा पहिला हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको बेल आइकनलाई नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथीहरू, ढिला नगरिकन प्रारम्भ गर्नेछु आजको यो विषयवस्तुलाई कि हामीले कुन कुन वस्तुहरू चाहिँ प्रयोग गर्ने अथवा प्रयोग गर्दाखेरि कस्तो प्रकारले प्रयोग गर्ने भन्ने विषयलाई म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सर्वप्रथम छ, हजुरले मृत व्यक्तिका गरगहना लगाउनु हुँदैन। मृत व्यक्तिको गरगहना लगाउनु भयो भने हजुरको ऊर्जाको स्रोत घट्नेछ, आय स्रोत कम हुँदै जानेछ अनि आफ्नो शरीरमा तागत, त्यो बल जति पनि छन् ती सबै कमजोर हुँदै हुँदै जानेछन्। त्यसैले गर्दाखेरि यो गरगहना पनि लगाउनु हुँदैन। मृत व्यक्तिको यदि लगाउनु परिहाल्यो भने पनि त्यसलाई पुनः रिफाइन गरेर भने झैँ अथवा अर्कै बनाएर यस्तो प्रकारले हजुरले लगाउन सक्नुहुन्छ। त्यही वस्तु नलगाएको राम्रो हुन्छ। त्यसै गरी अर्को छ, जस प्रकारले मृत व्यक्तिको घडी पनि हजुरहरूले लगाउनु हुँदैन। त्यो घडी हजुरले यदि कसैलाई दानमा दिनुहुन्छ भने, किनभने त्यसलाई फेरि प्रयोग गर्ने कुरो त हुँदैन अथवा त्यसलाई रिफाइन गर्ने फेरि नयाँ बनाउने कुरो त हुँदैन। त्यो घडी यदि कसैलाई दान दिनुहुन्छ भने यसबाट सम्पूर्ण पितृहरू अथवा जो मृतक व्यक्ति हुनुहुन्छ उनको आत्माले शान्ति पाउँछ अथवा मुक्ति प्राप्त गर्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी अर्को छ, यदि हजुरले गहना लगाउनु, त्यो मृत व्यक्तिको गहना लगाउनु त हुँदैन, तर कस्तो अवस्थामा हुन्छ भने मृत हुनुभन्दा पहिले नै दिनुभएको छ भने त्यो लगाउन हुन्छ गरगहनाहरू। यदि त्यस्तो छ भने हजुरले त्यो लगाउन सक्नुहुन्छ, यसमा कुनै पनि प्रकारको दोष रहँदैन। त्यसैले गर्दाखेरि यो हजुरले प्रयोग गर्न सक्नुहुन्छ। अनि त्यसै गरी छ कपडा। मृत व्यक्तिको हामी सम्झनामा कपडा लगाउँछौँ, घुरको बासना आइरहेको छ, घुर गनाइरहेको छ भनेर उहाँको सम्झनामा हामी लगाउने गर्छौँ, तर त्यो कदापि पनि राम्रो हुँदैन। सम्भवतः त्यसलाई नदीमा बगाइदिने, त्यो मृतक सँगसँगै त्यो लगेर उतै बगाइदिने गर्नुपर्दछ अथवा कतै त्यसलाई कतै लगेर विसर्जन गरिदिनुपर्छ, तर त्यो प्रयोग गर्न हुँदैन भनेर भनिएको छ। त्यसैले गर्दाखेरि हजुरहरूले पनि प्रयोग नगरेको राम्रो हुन्छ। त्यसै गरी अर्को छ, यदि मृतक व्यक्तिले कुनै पनि प्रकारको चाहिँ लगाइरहनु भएको जुत्ता आदि छ, यी जुत्ताहरू पनि हजुरले नलगाउनु भएको राम्रो हुन्छ। त्यो जुत्ता पनि हामीले सम्झनामा लगाउँछौँ, तर त्यो नलगाएको राम्रो हुन्छ। त्यसैले गर्दाखेरि यी चिजहरू छन् नलगाएको बेस। फेरि यदि मृत्यु हुनुभन्दा पहिले नै दिनुभएको छ भने त्यसमा लगाउँदा कुनै पनि प्रकारको दोष लाग्दैन साथीहरू। त्यसैले गर्दाखेरि उहाँको सम्झनामा हामीले यी चिजहरू, लता कपडा, गरगहना त्यही हामीले प्रयोग नगरेको राम्रो हुन्छ। गरगहनालाई फेरि अर्को बनाएर त्यसैलाई अर्को बनाएर लगाउँदाखेरि राम्रै हुन्छ, त्यसबाट खासै त्यस्तो दोष लाग्दैन, त्यही लगाउन हुँदैन। त्यसैले गर्दाखेरि ध्यान दिनुपर्ने यिनी कुराहरू छन्। साथीहरू, यिनी भए यो विषयवस्तु अथवा यी जानकारीहरू। अन्य थुप्रै जानकारीहरू पनि छन्, हजुरहरू भिडियो हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र हामी सधैँभरि हजुरलाई यस्तै जानकारीमूलक भिडियोहरू दिनेछौँ। सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राख्न नभुल्नुहोला अनि हामीलाई सधैँभरि हेरिरहनुहोला। हामी अन्य जानकारीका साथमा पुनः उपस्थित हुने भन्दै आजको लागि म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् जन। ओम अस्तु। जय जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।